अस्ति नेपालबाट विमलेन्द्र निधिजी मोदीजीलाई भेटवार्ता गर्न इन्डिया जानुभएको थियो। टक्क मोदीजी र निधिजीको भेट भयो। भेट हुने बित्तिकै नेपालका विमलेन्द्र निधिजीलाई मोदीजीले सिधै गुजराती भाषामा केम छ बडा छोटा भाइ मजामा भनिदिनु भएछ। नेपालका विमलेन्द्र निधिजीले मजामा भनी नबुझेर कहाँ मजामा, जुत्तामा, जुत्ताको उपर पायजामा भनिदिनु भएछ। कृष्णबहादुर महराजीलाई भेटवार्ता गर्न अस्ति चाइनिज राष्ट्रपति सी जिनपिङजी तालमै
भन्छ बाबु, यो शेरसिंहले 200 गोर्खा त लगाइसकेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला। के कसो धर्म भन्छ?
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिल्यै, ओइलिँदैन कहिल्यै। ए बरै सालको पातको टापरी हुने, ए बरै नहुने सल्लाइको। उपस्थित हुनुभएका जति पनि हुनुहुन्छ सम्पूर्ण मेरा आमाका बा, बाका आमा, काकाका काकी, मामाका माइजू, दिदीका भिनाजु लगायत सम्पूर्ण यता मञ्चमा आसीन बसिन उठिन माननीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, सम्पूर्ण भएभरिका ज्यूलाई सर्वप्रथम मेरो सुकेनासज्यूको तर्फबाट नमस्कार हजुर। अब खासमा हास्य व्यङ्ग्य कलाकार, आवाज त म 113वटा निकाल्छु। मेरो यो मुखबाट मादल बज्छ, नाकबाट गिटार, घाँटीबाट सनाइदेखि लिएर सम्पूर्ण आवाजहरू तपाईँको माझमा म पस्किने नै छु। मैले हँसाउनु पर्छ, हँसाउँदाखेरि कहिलेकाहीँ गाह्रो पर्छ। आमा पनि नजिकै हुनुहुन्छ, आमा यता पनि हुनुहुन्छ, नक्कली दाँत लाएर त आउनु भएन। डर लाग्छ कि साह्रै डर लाग्छ। अस्ति त्यो बुटोलको कार्यक्रममा गएको थिएँ, स्टेज सानो, नजिकै आमा बस्नु भएको, मैले हँसाउन थालेँ, आमाले नक्कली दाँत लाएर आउनु भएको रहेछ। हेर्नु, मैले हँसाउँदाखेरि आमाले हाँस्दाखेरि आमाको त्यो नक्कली दाँत उछिटेर मेरो नाकको डाँडीमा लगेर झन्डै नाकको डाँडीमा थियो। त्यही भएर चाहिँ यो नक्कली दाँत लाएर आउनु भएको छ भने अत्यन्तै ध्यान दिनु होला हाँस्दाखेरि।
यो भयो नि, यसलाई घुमाउने हेर, यो अहिले ब्लर छ होइन, ब्लर छ नि, यो घुमाउने
अर्को कुरो, भाइ बहिनीहरू पर हुनुहुन्छ, एकदम खुसी लागेको छ, बाह्रभन्दा परै हुनुहुन्छ, अत्यन्तै खुसी छु। नजिक आउँदा भाइ बहिनीहरू पनि नजिक हुँदा डर लाग्छ, किन भन्नुहोस् न? अस्ति त्यही बुटोलकै कार्यक्रममा गएर टक्क सधैँ मनोज गजुरेल दाइले मात्र मोदी भनेर हँसाउनुहुन्थ्यो, मैले पनि अरू क्यारिकेचर किन गर्ने, आज टक्क धोती सोती लगाएर मोदी जस्तै बन्छु भनेर मित्र नेपालकै प्यारे भाइ और बहिनो भनेर टक्क धोती सोती लगाएर मोदीको क्यारिकेचर गरिरहेको थिएँ।
क्लियर भयो।
स्टेज सानो, एकजना चटपटे बच्चा आएर सट्टै धोती तानिदियो। त्यही भएर चाहिँ आज तपाईँहरू अत्यन्तै संयमित भएर बस्नु भएको छ, हाँस्छु नै भनेर आउनु भएको छ। एकपटक सबैजनाले आफ्नै लागि ताली बजाइदिनु होला। धेरै समय लिन चाहन्न तपाईँको माझमा। अब मेरो त घाँटीबाट सधैँ बज्छ, माघ महिना लाग्छ, आमाहरू पनि नजिकै हुनुहुन्छ। आमा अब तपाईँको छोरीको बिहे छ भने मलाई बोलाए पनि हुन्छ, त्यो पञ्चे बाजा बजाउनु पर्छ भने किन दुःख गर्नुहुन्छ? घाँटी यहाँ कसेर आएपछि मेरो त यहाँ सनाइ बाजा बज्छ। हेर्नुहोस्, धेरै ढिला नगरिकन तपाईँको माझमा म पुरानो भएको यतिखेर तिम्रो घरमा आउन त मन लाग्छ, आउँथ्यो क्या र कुकुरको डर लाग्छ, मैले के गर्ने, तिमी आउँछौ कि अर्को बे गर्ने, म घाँटीबाट सनाइ बजाउँछु, तपाईँ सबैले ताली बजाएर साथ दिनु है। घाँटीबाट सनाइ बज्छ, ताली खै त ट्याक्कै ठ्याक्कै गीतमा बजाउनुहोस् है। यो भयो। अब यसैमा अझ रेशम फिरिरी भाका एकदम बेग्लै बज्छ जुन यो अझै ताली बजाउन धेरै राम्रो सुहाउँछ। यी सबै वचन मन परेको सबैजनाले जोरदार ताली बजाउनु है। गिटार भाइ बहिनीहरू पनि हुनुहुन्छ, एकदम देख्दैछु, उहाँहरूको लागि एकैछिनपछि मोटु पातुको क्यारिकेचर पनि तपाईँको माझमा पस्किनेछु। नाकबाट गिटार सारङ्गीका तार बज्छन्। गिटारमा कतिवटा तार हुन्छ अरे? छवटा।
छवटा।
छवटा तार गिटारमा हुन्छ, मेरो त नाकबाट गिटारका तार बज्छन्, जुन लास्टको तार बज्दा हेर्नुहोस् है, लास्टको तार के बिचको मोटो तार बेग्लै बज्छ। तपाईँहरूले यसो गर्दा सिकान आउँछ, मेरो गिटार बज्छ। यसैमा त यो बीबीसी नेपालको टोन बज्दा बेग्लै बज्छ, जुन संसारभर प्रसारण हुने साँझ पख र बिहान पख बीबीसी नेपालको च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ, जाउँ फेरि नाच्यो नाकबाट बीबीसीको टोन। यो बीबीसी नेपाली सेवा हो। बीबीसी नेपाली सेवाको साँझ पखबाट दीपेन्द्र ओलीको नमस्कार। हेर्नुहोस्, अब आवाजहरू थुप्रै छन्। अब यहाँ घाँटीबाट सनै बज्यो नाकबाट तालमै यो चौधरीको मादल बज्छ, अर्को आइटमको चौधरीको मादल बेग्लै बज्छ, तर त्यो मादल बजाउन कसरी कञ्चटमा हिर्काउनु पर्छ। यदि तपाईँहरूलाई पनि बजाउनु मन लाग्छ नि हिर्काउँदै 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 माथि पुग्नु भने फेरि त्यसको जिम्मेवारी चाहिँ भन्छ। यस्तो खतरा बज्छ चौधरीको अर्को आइटमको मादल। हेर्नुहोस् है, यहाँ कसरी हिर्काउनु पर्छ, बिस्तारै हिर्काएर हुन्छ फेरि। हेर्नुहोस् है, यो त बज्यो बज्यो, ओरिजिनल मादलदेखि लिएर थुप्रै आइटमका मादल पनि बज्छन् हेर्नुहोस्। तर यसले धेरै कार्यक्रम गर्दा गर्दा यो ओरिजिनल मादल बजाउनुको लागि पनि मेरो मुखमा खरी हाल्नुपर्छ। धेरै कार्यक्रम गर्दा गर्दा यो ओरिजिनल मादल बजाउँदा बजाउँदा खरी झरिसक्यो। हेर्नुहोस्, खरी झरिसकेपछि मादल बिग्रियो। अब बिग्रेको मादल बज्छ खरी झरेर के पुरा। हेर्नुहोस् है, हो कि होइन? हो भने सबैजना ताली बजाउनुहोस् त। आमाहरू थुप्रै छन्। अब एउटा थोरै आवाज सुनाउन चाहन्छु। अब एउटा आवाज आमाहरूको सोच पछिल्लो समयमा के हुन्छ भन्दा मेरी छोरीले फेसबुक चलाउँछ, मोबाइल फोन चलाउँछ, अब कौडा झिल्केसँग लभ पायो, अब कौडाले भगाएर लैहाल्छ भन्ने आमाको सोच हुन्छ। तर वास्तवमा त्यो सोच एकदम गलत रहेछ आमा। वास्तवमा तपाईँकी छोरीले मात्र होइन, तपाईँकी छोरीले भन्दा राम्रो त भैँसीले गर्दो रहेछ। हेर्नु, मान्छेले मात्र लभ गर्ने होइन, भैँसीले पनि लभ गर्छ। हेर्नुहोस्, केटा र केटी लभ गर्दा चाहिँ आउन म यहाँ छेउमा बस्छ भनेर मायाको कुराकानी हुन्छ। त्यस्तै भैँसीले पनि आफ्नो बोयफ्रेन्डलाई I love you भन्छ, माया गर्छ। हेर्नुहोस्, भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भनाउने यति मजाले भन्छ। हेर्नुहोस् है, भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भनाउनु चाहिँ उसको बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र लभ you to भनेर आँखा पनि टेढा टेढा पारेर लभ you to भनाउनु चाहिँ औ फेरि भैँसीले अलि छेउमा आउन माया गर भनेर कराउँछ, यति लामो कराउँछ। अनि बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र म पनि छेउमा आउँदैछु भनेर चाहिँ अब फेरि भैँसी र उसको बोयफ्रेन्ड बिच एकैचोटि मायाको कुराकानी भयो भने चाहिँ यो भैँसीले लभ गर्यो, घोडाले झन् खतरा भन्दो रहेछ। घोडाले गर्यो भने अझ खतरा। हेर्नुहोस्, घोडाले चाहिँ अझ घोडाले के भ्यागुतोले भने झन् खतरा अझ भ्यागुले चाहिँ भ्यागुतोले भने यस्तो खतरा भन्छ। उसको बोयफ्रेन्डले म तसँग माया गर्दैन भन्यो भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। मन परे एकपल्ट सबैजनाले जोरदार ताली बजाउनु है। अब म हास्य कलाकारतर्फ लाग्न चाहन्छु। म थोरै यतिखेर म पुरानो मेरी बादशाही जुन शेरसिंह रातेकाइला सुनिल थापा र भान्जा धुर्मुसको क्यारिकेचर तपाईँको माझमा म पोस्ट गर्न चाहन्छु। यताबाट सुनिल थापा शेरसिंह रातेकाइलाले भान्जा धुर्मुसलाई थर्काउनुहुन्थ्यो त्यतिखेर, अलि पुरानो मेरी बादशाहीको। यताबाट सुनिल थापा शेरसिंहले थर्काउनुहुन्छ।
भान्जा बाबु, यो शेरसिंहले 200 गोर्खा लगाइसकेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला। के कसो धर्म छ भन्छ? भान्जा बाबु, यसरी मलाई मान्छे चिच्याएको मन पर्दैन। तिमीले जाँदा पनि भान्जीले ल्याउनु पर्छ भन्ने कुरा बिर्स्यो भन्छ।
अब ताली पनि म आफै होइन। अब यहाँ भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि पनि मैले सुनाउनु पऱ्यो। मोटु पातलुतर्फ लाग्छ। मोटु पातलु अरू कतिजनाले हेर्नुहुन्छ? हात उठाउनुहोस् त। मेरी आमा मोटु पातलु भनेपछि त आमा कान पनि ठाडो भइहाल्यो।
खिउनाउनु साह्रै गाह्रो छ, लास्टै गाह्रो छ कि। म मेरै घरको कुरा गर्छु हेर्नुहोस्। अस्ति मेरो यहाँ घरमा खाना पकाउनु छोडेर उता भान्सामा बसेर धुरु धुरु रुन लाग्थिन्। अनि मैले भने होइन आमा तिमीलाई के भयो भनेको, आमा के भन्छन् थाहा छ? हेर्नु बाबु त्यहाँ कुमकुम भाग्यमा कस्तो दुईजनाको बिछोड भयो अरे। अब दिदीको पाला पनि त्यस्तै छ, तिमीलाई चाहिँ के भयो दिदी भनेको त नागिनीमा कस्तो दुईजनाको ट्रेजेडी पर्यो अरे। तर घरको राजा कुन छ भाइ, त्यो भाइको हातमा रिमोट पऱ्यो भने मोटु पातलु भन्दा अरू केही छोड्दैन। त्यही भएर आमाको कान पनि ठाडो हुन्छ। त्यही भएर यतिखेर पनि चाहिँ धेरै ढिला नगरिकन मोटु पातलुको क्यारिकेचर तपाईँको माझमा पस्कन्छु। यताबाट आउँछ मोटु,
अरे यार भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती पतलू। अरे यार, ये सेती विजन एकेडमी स्कूल के कार्यक्रम में आओ, गाओ, नाचो, डांस भी करो, समोसा खाओ, जय हो।
फेरि घसीटा र मन्ने आउँछ सट्ट। उडी उडी, मैं अपने 20 साल के तजुर्बे में पहली बारी मोटू जैसा समोसा खींचने वाला आदमी देख रहा हूँ। फेरि इन्सपेक्टर चिङ्गम सट्टै छिर्छ कि इन्सपेक्टर चिङ्गम, अय्यो म चिङ्गमको जङ्गल बताइम पछि पडा, अय्यो म नेपाल की कसम, अय्यो म गाई गोरु की कसम, अय्यो म लम्की चुवा की कसम तुझे नहीं छोड़ूंगा, अय्यो म you are under arrest ढिचिया होया। फेरि यताबाट जोनको टिम सट्टै छिर्छ।
ए, अरे जॉन बनेगा जॉन, जॉन बनेगा जॉन, मुझे रोकेगा और पकड़ेगा कौन?
अरे बस वाह, क्या कविता के बात है।
अरे कविता के बच्चे, कविता के छोड़ो, और ये सेती विजन एकेडमी स्कूल के कार्यक्रम में आओ, वार्षिक उत्सव में आओ, नाचो, गाओ, रमाओ।
फेरि लास्टमा त्यो डक्टर लड्का भन्ने आउँछ। अरे मोटु मेरे यार, मेरे भाई, मेरे भ्रा, ऐसा मत करो यार, कमाल यार, अरे मार दुनिया पोपट वाले न यार। एकपल्ट सम्पूर्ण मोटु पातलुको टिमको लागि जोरदार ताली बजाएर बिदाई गरिदिनु। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिल्यै, ओइलिँदैन कहिल्यै। ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाइको। कति राम्रो गीत छ। अस्ति एकजना दाइले यो गीतलाई बिगारेर के गाइदिए, अरू दाइको कुरा के गर्ने, हाम्रो निरज सरको कुरा। निरज बुढा दाइले के गर्ने, के गाइदिनु थाहा छ? हे आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, ए अरू कुरा पछि हुन्छ, फोन नम्बर देऊ पहिले, फोन नम्बर देऊ पहिले। ए हे बरै, हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने टुनीको, साह्रै माया लाउँछ है मलाई, हे बरै बुढो विदेश हुने। यस्तालाई चाहिँ सात जुनी खानु पर्छ भनेको नि मैले त। तर सरले चाहिँ वास्तवमा भन्नुभएको होइन, थोरै यो हास्य व्यङ्ग्यकै रूपमा मात्रै दिइदिनु होला। यो गीत बिगार्ने कामहरू धेरै भइरहेछ। गीत सङ्गीत पनि बजारमा त्यस्तै आइरहेछन्। हेर्नुहोस्, विशेष त लोकगीतको कहिलेकाहीँ म मनन गरिरहेको हुन्छु। लोकगीत आधुनिक गीतहरू सबै त्यस्तै। हेर्नुहोस्, अस्ति नै माघे सङ्क्रान्तिको दिन टक्क घरमा बसेर यतातिर आमा यतातिर बुवा सबैजना परिवार बसेर टक्क रेडियो सुन्दै रोटी खाँदै पोल्दै खाँदै रेडियो सुनिरहेको टक्क लोकदोहोरी गीत आउँछ। के भन्छ गीतले थाहा छ? हे बुझ्ने होइन कहिले सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु, गरेको। आमामा रिस उठेर रेडियो समातेर फुटाइदिनु लागेको त लास्टमा चोखो माया मैले रे। सानो तिमीलाई चोखो माया गरेको गरेछु भन्ने अगाडि भन्नु पर्छ नि, सानो तिमीलाई गरेको गरेछु लास्टमा चोखो माया मैले भनेपछि अनि म जस्तो कम बुद्धि भएको मान्छेले के बुझ्छ? त्यही भएर चाहिँ म यति कुरा भन्न चाहन्छु, जहिले पनि आफ्नो लोकगीत आफ्नो लोक संस्कृतिलाई सदैव सम्वर्धन गर्नुहोस्। विदेशी संस्कृति ऱ्याप लगाई सबै संस्कृतिलाई सम्मान गर्नुहोस्, तर त्यसलाई कहिले पनि देखासिकी नगर्नुहोस्। एकपटक लोकगीतको सम्मानमा सबैजनाले जोरदार ताली बजाउनु है। अब म कहिलेकाहीँ मनन गर्छु, कहिलेकाहीँ मलाई दुःख पनि लाग्छ हेर्नुहोस्, किनभने हामी सुदूरपश्चिम कैलालीको मान्छे हो। अहिले के भन्छ अरे यो नेपालको जुन यो लिपुलेख र कालापानीलाई भारतले आफ्नो नक्सामा गाभिसकेको छ। त्यसै गरी आजभन्दा करिब 3 वर्ष अगाडि हाम्रो नेपाल भारतको कञ्चनपुरको सिमानामा गोविन्द गौतमजीलाई पनि गोली हानिएको थियो। हेर्नुहोस्, म धेरै घटनाहरू लिएर कहिलेकाहीँ म भारतीय नेताहरूलाई पनि प्रश्न गर्ने गर्छु। मैले एकपटक जुन हाम्रो गोविन्द गौतमजीलाई गोली मारिएको हानिएको थियो आजभन्दा करिब 3 वर्ष अगाडि, त्यो घटना लिएर मैले वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई गएर प्रश्न गरेको थिएँ कि मोदीजी, आपने तो नेपाल के कंचनपुर के सीमा में हमारे देश का गोविन्द गौतम को क्यों गोली चलाए भन्दा मोदीजी भन्नुहुन्छ, मित्र गोली हमने नहीं चलाया। गोली आपने नहीं चलाया तो गोली किसने चलाया मोदी जी भन्दा मोदीजी भन्नुहुन्छ, मित्र, गोली त बन्दुकले चलाया। यो भाषाले यति सम्बन्ध बिगारिरहेको छ। हेर्नुहोस्, हामी भन्छौँ नेपाल र भारतको सम्बन्ध बिग्रियो भन्दा धेरै बिगारिरहेको छ। हेर्नुहोस्, अस्ति नेपालबाट विमलेन्द्र निधिजी मोदीजीलाई भेटवार्ता गर्न इन्डिया जानुभएको थियो। टक्क मोदीजी र निधिजीको भेट भयो। भेट हुने बित्तिकै नेपालका विमलेन्द्र निधिजीलाई मोदीजीले सिधै गुजराती भाषामा "केम છો बडा छोटा भाइ, मजामा?" भनिदिनु भएछ। नेपालका विमलेन्द्र निधिजीले मजामा भनी नबुझेर "कहाँ मजामा, जुत्तामा, जुत्ताको ऊपर पायजामा" भनिदिनु भएछ। कृष्णबहादुर महराजीलाई भेटवार्ता गर्न अस्ति चाइनिज राष्ट्रपति सी जिनपिङजी।